ट्रेकिङ त फोटो भिडियो हेर्दा मात्रै रमाइलो लाग्ने हो। 10 मिनटमा आउने बाटोलाई 1 घन्टा लाग्यो। रोडमै झर्ना। हाम्रो नेपाल स्वर्ग जस्तो छ भने
तर 2 घन्टा भनेको ठाउँमा 3, 4, 5 घन्टा पनि लाग्न सक्छ।
ओइ मुटु नै, ओइ हेर न कस्तो खतरा यहाँको भ्यू, यस्तो बवाल छ है, जहाँ देख्यो त्यहीँ रोक्न मन लाग्छ, यस्तो डेन्जर डेन्जर भिड छ है। ओइ डुबे। Hi everyone, good morning from Lama Bagar. अनि हामी चाहिँ हिजो आएको यहाँ राइड, अनि आज हाम्रो सेकेन्ड डे भइहाल्यो। अब यहाँबाट आज माथि कहाँसम्म पुगिन्छ थाहा छैन। अनि हिजो चाहिँ रातभरि पानी, अलिक 4 बजीसम्म पानी परेर म चाहिँ राम्रोसँग सुत्न पाएको छैन, मलाई चाहिँ डर लाग्यो। उनीहरू चाहिँ मस्त आरामले निदाए। अनि अहिले चाहिँ बिहानमा खुलिसक्यो, अनि एक दुईजना जानु पनि भइसक्यो, बाटो पनि अलिक क्लियर हुँदैछ। अनि हामी पनि अब निस्किने भनेर रेडी हुँदैछ। मैले चाहिँ ब्रस स्रस गर्न भ्याएन, हतार हतार गरेर मैले चाहिँ छिटो स्टार्टिङमा अब हेलो त भनिहाल्नु पऱ्यो तपाईँहरूलाई भनेर गुड मर्निङ भन्न आएको। अनि देख्न सक्नुहुन्छ पछाडिको भ्यू यस्तो बवाल छ होइन, बेडबाटै देखिरहेको थियो क्या, बेडबाट देखाउने भनेको मलाई उठाएर कुदाइसक्यो। अनि त्यही भएर भ्याइएन अहिले। अब कपाल सपाल खोलेर फेरि रेडी हुन्छ, अनि चिया सिया खान्छौँ। अनि हामी चाहिँ माथि लाप्चीको लागि, के अरे लाप्ची होइन लप्चीको लागि निस्किन्छ। यो पारी देखिरहेको, अनि हामी भएको साइडतिर चाहिँ यो ठाउँलाई चाहिँ लामा बगर भन्छ है। हामी हिजो यहीँ बसेको, यो लामा बगर। अनि अब यहाँ यो गाडी पनि जान लागिरहेको छ, हामी पनि रेडी हुँदैछौँ। अनि हामी जाने चाहिँ यता माथितिर, यो बिच यो साइड छ नि, यो साइडतिर जाने हो क्या हामी चाहिँ अब। ल गयौँ है दिदी, बाई बाई। ल हामी चाहिँ लामा बगरबाट निस्क्यौँ माथि लप्ची जानको लागि। लाप्ची होइन रहेछ कि लप्ची भन्नु हुँदो रहेछ यहाँको मान्छेहरूले चाहिँ। अनि हामी अगाडि अगाडि एउटा गाडी गइसक्यो, उहाँलाई फलो गर्दै जान्छौँ हामी। हिँड्नु है मामा अगाडि, कस्तो बवाल ठाउँ, माथि कि तल? तलै होला नि। वाउ, यो चाहिँ के हो, ड्याम हो? ड्याम फुट्यो भए त बगाउँथ्यो होला नि, त्यही भएर पो खोला सोला नि ठुलो नदेखाएर रहेछ होइन, यहाँ ड्याममा कन्ट्रोल हुँदो रहेछ नि त पानी। ल ल आँतिदिन क्या। यहाँ एउटा यस्तो डरलाग्दो सुरुङ छ है, ए बा हो भर्खर खने रहेछन् है, यत्रो पानी आयो हिजो, कहीँ भत्केर बसेर रहेछ भने टेन्सन, खोला खोलै चोपाल लिँदै हिँड्नुपर्छ भन्नुभएको थियो, नभन्दै पानी पानी डुब्न पर्ने रहेछ। ओए पानी पानी छ। ओए अनि यो हेडलाइट कसरी ऊ हुन्छ?
माथिबाट पानी हेड गर न।
मैले हेड नै देखिनँ, कहाँनिर यो पानी रहेछ है। अब यहाँ म सुइसै हाल्छु ल। ओइ ओइ गचचच भयो, पानी पानी हाल्न पर्ने रहेछ। ओइ ओइ डुबे, कति टाढा हो त नि।
1 किलोमिटरभन्दा बढी हो क्या।
मैले केही सोच्न पनि सकेको छैन, पुरै पानी पानी छ, यस्तो डर लाग्दो सुरुङ छ है साथीहरू। अहिले एकछिनमा उता अगाडि गएर गइयो भने अगाडि गइयो भने कुरा गरौँ ल। धन्न गाडीले गरेर उज्यालो भयो। आऊ आऊ गाडी आऊ, गाडी आयो धन्न। कस्तो अँध्यारो छ यो सुरुङ है। यो चाहिँ लामा बगरबाट अलि अगाडि जाने बाटोमा रहेछ होइन। लामा सुरुङ चाहिँ लामो रहेछ, तर यस्तो व्यवस्थित छैन के सुरुङ, त्यही भएर अलिक डर चाहिँ डरै लाउनु रहेछ यो सुरुङमा। अब त बानी हुन थाल्छ होइन, अब त अघि छिर्ने बेलाभन्दा चाहिँ अलि डर कम लागेको मलाई चाहिँ। वाउ निस्कियो त। ओइ ओइ आमाले त कहाँबाट, ओइ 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 के हो र यस्तो? फाइनली बाँच्यो। यहाँ चाहिँ तल ड्याम छ है, यो ड्यामले गर्दा सब पानी चाहिँ यहीँ रोकेर राख्दो रहेछ, नत्र भने त त्यहाँ त बगाउने चान्स एकदम हाई हुने रहेछ। यत्रो सुरुङ चाहिँ एकदम डर लाग्दो नै थियो है। अनि हामीले सुरुङ कटिसक्यौँ, अब चाहिँ अफरोड पुरै अफरोड जानुपर्ने हुन्छ। जता हेऱ्यो त्यतै झर्ना, पानी त्यत्रो ठुलो परेको थियो आज, कति बाटो चिप्लो पनि होला कति ठाउँमा त, रोड रोडमै झर्ना आउँछ फेरि यता त। यहाँको भ्यू यस्तो बवाल छ है, जहाँ देख्यो त्यहीँ रोक्न मन लाग्छ, यस्तो डेन्जर डेन्जर भिड छ है। अनि रोकेर भिडियो बनाउनु भनेको फेरि पछाडिबाट गाडी आइरहेको छ, पास ठाउँ दिने ठाउँै होइन, पास के अरे पास दिने ठाउँ भन उहाँहरूलाई जान। हेर न जहाँ हेऱ्यो त्यहीँ यहीँ होला डुङ्गा झर्ने ठाउँ चाहिँ फेरि यहाँ चाहिँ। अनि अब पानी सानी पऱ्यो भने यतातिर हिँड्न चाहिँ अलिक डर हुने रहेछ, किनकि यहाँ डुङ्गा झर्ने ठाउँ छ।
डर लाग्यो नि त अनि। ओ यो मामा के गरे, के भयो? तर माथि नहेरी हिँड्न पऱ्यो, डर लाग्छ यार मलाई त। ए भाइ हो नि त सातो जाने माथि। आमा माथि तल हेर न। अबि म त मामाको टायर हेर्दै हिँडेछु, अरू त केही हेरेको छैन। ए ओइ मुटु नै, ओइ हेर न कस्तो खतरा ठाउँ हो,
झरा ठाउँमा
कस्तो बवाल छ क्या यहाँको ठाउँहरू। आम्मा, हामी त रोकेर बस्यौँ है। मामाले ड्रोन उडाउनु भइरहेको थियो पछाडि, सुभाष लिनका मामालाई चाहिँ। म चाहिँ यहाँ यतापट्टि बसिरहेको छु। यहाँ चाहिँ उता जाने गाडी आउँदो रहेछ क्या, यहाँ हाइड्रोमा जाने गाडीहरू चाहिँ टनाटन यस्तो गाडी हिँड्दो रहेछ क्या यता। यो ठाउँ देखेर त कस्तो हुन्छ नि, फर्किनै मन नलाग्ने जस्तो क्या, स्वर्ग जस्तो छ, स्वर्ग, हाम्रो नेपाल स्वर्ग जस्तो छ भनेर एउटा भिडियो आएको थिएन, त्यस्तै नै छ। वाउ कस्तो खतरा क्या, बवाल देखाएको छैन? मलाई त कस्तो मन परिरहेको। अब म पनि एकछिन उनीहरूलाई कुर्छु यहीँ, अनि त्यसपछि फेरि जाने अझै माथि कस्तो होला ठाउँ। आमामा गाजर लाएर आएको क्या मैले आज। यतातिर चाहिँ अनि हाइड्रोमा जाने गाडीहरू चाहिँ अलिक बढी हिँड्दो रहेछ, अनि अरू त्योभन्दा अरू गाडीहरू चाहिँ हिँड्दैन। अनि हाइड्रोले गरेर पनि यतातिरको बाटो चाहिँ राम्रो भएको जस्तो लाग्छ मलाई, नत्र भने यस्तो भिर पहरा छेडेर यसरी रोड त कसैले बनाउनु नि होइन। अनि यस्तो पहिरो आयो भने नि उठाइहाल्दो रहेछन्, मिलाइहाल्दो रहेछन् यहाँको मान्छेहरूले आफै डोजर सोजर लिएर आएर होइन हाइड्रोमा जानको लागि। अनि हामी त्यहाँ रोकेर बसिरह्यौँ नि एकछिन, अनि त्यहाँको दाइहरूले गाडीमा आउने दाइहरूले गाली गर्नुभयो अरे मामाहरूलाई, यसरी रोकेर बस्नुहुन्न यहाँ अलिक डर हुन्छ भनेर। यस्तो छ बाटो। ओइ हेर न झर्ना, खोलै पछि झर्ना हो नि, नरोक्ने भनेर गाली गर्छन्। खराने खोल्से फुल रे बस्ने ठाउँ।
आउने मान्छेहरू बस्नको लागि बनाउने
त्यही त यस्तो भिडमा चाहिँ किन बनाउने हो, डरै लाग्छ होला यार सुत्दा पनि बिचरा। ओइ कति डर लाग्दो ठाउँ हो। दाइ हामी यता हो,
हामी।
तपाईँ सिधै सिधै जानु होइन, यहाँ पुल हेर्नु, पुल गएको अनि ऊ माथि डाँडो पुल पारी एउटा त्यो सिधै नजानु नि, त्यता भित्रै भित्र पारी गाडी त्यो पारी पारी नै जानु त, यता फर्किन नजानु।
हजुर हजुर, उतापट्टि साइडको। ए हवस् हवस्।
ल हामी गयौँ।
बाटो
ल तपाईँ यहीँसम्म हो?
म यहाँ मोटर गाडी नै
ए हस्। वा हेर न रोडमै झर्ना। साथीहरू अनि यहाँ चाहिँ रोडमै झर्ना रहेछ क्या, अब यहाँ त खिच्नै पर्ने हुन्छ। जाऊँ म, अनि तपाईँ सेकेन्डमा आउनु है। वाह म त जुन ठाउँ जान्छु त्यही ठाउँ राम्रो लाग्छ मलाई त, के गर्ने होला। अहिले चाहिँ म पछाडि बसिसकेँ फेरि साथीहरू, गनगन गरेर मैले जहाँ पनि रोक्यो अरे है, जहाँ पनि रोक्छ यसले भने रिसा मान्छेहरू त। अनि मलाई पछाडि राखिदिएँ अहिले। यस्तो कहाँ हुन्छ, अर्कोचोटि फेरि आउँछु, एक्लै आउँछु, एक्लै त सक्दिनँ होला फेरि, के त्यतिसम्म चाहिँ नभनौँ है फेरि। कहाँ एक्लै म सक्दिनँ। वा यस्तो राम्रो राम्रो ठाउँ हो। अहिले चाहिँ हामी अलि अगाडि आइपुगिसक्यौँ। अनि यहाँ चाहिँ एउटा गाडी झाडीतिर गएछ क्या, अनि जेसिबीले निकाल्दैछ है। अनि म चाहिँ हेर्नलाई भनेर अलि अगाडि आएको, कस्तो भएको हेर्ने तपाईँहरू पनि देखाइदिउँ। ऊ त्यसरी उता गएछ, तानिरहन्, तानिसक्नु भयो।
कस्तो दामी आएको।
यहाँ आइपुगेपछि चाहिँ बाटो एउटा यताबाट बनाउनु भएको रहेछ होइन, एउटा चाहिँ खोला रहेछ, खोला तर्न गाह्रो हुने भयो, बगाउला जस्तै छ, निलो पानी छ। अब हामी यताबाट जाने हो। यहाँ चाहिँ यस्तो डेन्जर खोला क्या, डेन्जर बगाउला जस्तै। अनि यहाँ हेर्दैछन् मेरो साथीहरूले के गर्ने कसो गर्ने भनेर। पहिला मामाले राख्नु लाग्नु ल, यहाँ सुभाष सुमात्मालाई रेडी भएर बसिरह। आयो आयो आयो।
उसले उकालेन।
चढाइदेऊ।
यत्तेरिका मुटु काम यार, झन्डै नखसे यार। जान्छु। मामाले भने लडाइदेऊ लडाइदेऊ गर्दै थिएँ, मेरो साथ त गइरह यार।
लागि खिचौ लड्या।
खिचिसकेँ म चाहिँ। अनि भिडियो खिच्ने मान्छे भएर लडे पनि खिचेर बसिरहेको, यस्तोमा खस्यो क्या।
बोक्नु पर्छ यहाँ।
तान्नुपर्छ माम आम।
ल हल्का पार उल्टो गरेर त।
उचाल्नुपर्छ क्या टायर, यता उचाल्ने क्या।
हो।
अँ।
कतिमा चढेको यार?
चिप्ल्यो नि त।
स्टार्ट हानेर।
ओए, मैले भए तल यता लाने रहेछु बा।
ल।
सातो गयो यार।
लगायो लगायो।
ओ मेरो खुट्टा। मैले लान पर्दैन अरे, उनीहरूले लैजान्छन् रे। मेरो काम भिडियो खिचिदिने। पिकअप गइसक्यो है यो बाइकमा आज, पिकअप नै छैन क्या आज। ओ my God, सजिलो भयो। अब चाहिँ हाम्रो हिँड्ने ठाउँ आइपुग्न आइपुग्न लाग्यो अरे, तर यहाँ जेसिबीले खन्दै रहेछ क्या। हामीलाई जान दिन्छन् कि दिन्न भन्ने कुरा हो यार। भत्कायो क्या, भत्काइहाल्यो। यहाँ आइसक्यो, बाटो खन्न थालेछन् है। अब हामी धेरै बाटो हिँड्न पर्ने, 10 मिनटको बाटो हामीलाई हिँडेर कति बेर लाग्छ लाग्छ थाहा नै छैन।
त्यो अहिलेको लामा दाइले मैले भने नमाने होइन, फेरि चाहिँ म फर्किनु पऱ्यो भन्छन् होला है हाम्रो।
भन्दैनन् भन्दैनन् बिचरा, किन भन्छन् र त्यस्तो। ल ठिक छ, जाऊँ अब अलि अगाडि गएर राख्छौँ त्यहाँ ठाउँ हो।
यहाँ चाहिँ बाटो ठिक छ।
गाडी त ब्याग नि ब्याग। अब हाम्रो बाइक यात्रा चाहिँ यहीँसम्म मात्रै थियो। अब हामीले चाहिँ यहाँ बाइक राखेर हिँड्नुपर्ने हुन्छ। अलि अगाडिसम्म जाने रहेछ, अलि अगाडिसम्म चाहिँ जाने रहेछ, तर आज डोजर लाउनु लाग्नु भएको, माथिको रोड तल झार्नु लाग्नु भएको अरे, अनि फर्किँदा फेरि प्रब्लम हुन्छ भनेर बाइक नलैजान भन्नुभयो। हामीले चाहिँ बाइक यहाँ राखेको छौँ। मेरो बाइक देखाइदियो त, यो एउटा बाइक यहाँ छ, अनि यता मामाले यहाँ राख्नुभएको छ। अब हामी यहाँ सामान सबै यहाँ लाप्चीको के हो, के होटलको नाम मामा यस्तो?
वाङचुक।
लाप्ची वाङचुक। वाङचुक।
वाङचुक खै यो होटलको नाममा यहीँ राखेर दाइहरूले राखिदिनु भयो। अब हामी चाहिँ हिँड्न रेडी भइसक्यौँ। सामान पोका पुन्तुरा के के हो के के हो, ओहो ओ मामा हेर मामा।
गाइस, अब यतिको त हुनै पर्यो है।
यतिको त हुने भयो। एउटा लट्ठिन चाहियो क्या मामा।
क्रिएटर भएपछि यतिको त हुनै पर्यो। दुई चारवटा क्यामेरा त।
स्टिक ल्याउनु मामाले भनेको के अरे त्यो टेक्ने स्टिक लिएर आएन भनेको यो हाम्रो लागि हाइकिङ हो क्या, ट्रेकिङ होइन अरे।
ट्रेकिङ मकालु गएर आयो मान्छे यार।
त्यही पनि गाह्रो हुन्छ नि त।
मकालु गएर आयो मान्छेलाई अब यहाँ लप्ची आउनलाई उहाँ उ चाहियो अरे यार।
साथीहरू म त गलिसकेँ। उयो घरबाट यहाँ आइपुग्यो हो, म त फचक्कै गलिसकेँ यार। म त सक्दिनँ क्या हो, छोडेर गइसकेँ मलाई। हेर्नु उनीहरू उहाँ पुग्छ झ्याउराइसक्यो। यहाँसम्म हिँडेर आएर थाकेर पागल भयो। आमा हात खुट्टा पैताला सब पोलिसक्यो है। खासमा यहाँसम्म बाइक आउँदो रहेछ क्या, रोड त त्यो रोलर गरे जस्तो छ। त्यहाँ तलको मान्छेहरूले हामीलाई चाहिँदैन आज बाटो खाना भोलि नि खन्ने भने लास्टमा त त्यहाँ मिलाइदिइसक्यो। कस्तो चित्त दुख्या त यति हिँड्न परेर होइन, नहिँड्ने भने त होइन, हिँड्ने भनेर आयो हो, हिँड्ने भनेर आयो।
एक घन्टा हिँड्नु पऱ्यो।
तर हामी 10 मिनटमा आउने बाटोलाई 1 घन्टा लाग्यो। यस्तो मन दुख्ने क्या, बाटो देखेर मन दुख्यो क्या। बाटो नराम्रो भए त ठिकै छ भन्ने भयो नि त। अरूहरू पनि आएर यहाँ राख्नु भएको रहेछ बाइकहरू। सबैजना बाइक लिएर आउनु भयो भने चाहिँ तलतिर नरोक्नु होला, यहाँ लास्ट स्टप कहाँ हो सोधेर त्यहाँसम्म लिएर आउनु होला। हामीले चाहिँ गल्ती गरिहाल्यौँ, 1 घन्टा बढी हिँड्यौँ। ठिकै छ, अब यहाँदेखि त अब 2-3 घन्टा भन्नुभयो, अझै हिँड्नुपर्ने हुन्छ। जाम थाकिसक्यो। हिँड्न पनि मजै हुन्छ कोही कोही बेलामा। अघि रोड देखिन्जेल चाहिँ रिस उठिरहेको थियो, अनि अहिले आनन्दले हिँड्नु ठाउँ पाउँदा चाहिँ एकदम मजा लागिरहेको छ मलाई त। यहाँबाट चाहिँ गुम्बा देखिन थाल्छ, ऊ त्यहाँ हो गुम्बा। अनि आज चाहिँ हामी गुम्बा गएर बस्छौँ, आज घुम्दैनौँ हामी त, फेरि आनन्दले हो नि, फेरि यस्तो हतारमा होइन। अनि यहाँबाट चाहिँ मामाले ड्रोन सट लिन लाग्नु भएको छ। खासमा ट्रेकिङ त फोटो भिडियो हेर्दा मात्रै रमाइलो लाग्ने हो, अनि यहाँबाट गइसकेपछि रमाइलो लाग्ने हो। आउँदा आउँदै त हो मर्नु हुन्छ, हातमुख सुकिसक्यो। मामा हातमुख सुकिसक्यो, पुरै गलिसक्यो, कसरी पुग्ने? अरूले 1-2 घन्टा भनेको थियो, हामीलाई 5 घन्टा लाग्नु लागिसक्यो।
फोटो भिडियो खिच्न मजा आउने।
फोटो भिडियो भ्यू हेर्न मजा हो, कसैले यहाँ ल्याएर थपक्क झारिदियो भने छुट्टै कुरा, हिँड्न त गाह्रै छ। हामी जानुपर्ने चाहिँ ऊ त्यही हो, देखिरहेको ठाउँ त्यो देखेको त्यही लगभग 2 घन्टा जति हुन लाग्यो, 2 घन्टा जति हुन लाग्यो, त्यही देखि मात्रै राख, खै अझै पनि देखिरह, अब अघिदेखि देखिरहेको थियो, अझै कति बेर लाग्छ थाहा छैन। मान्छेहरूले भन्न चाहिँ बाइक राखेर 2 घन्टा हिँड्यो भने, 1 घन्टा हिँड्यो भने त्यहाँ पुग्छ नि, त्यहाँबाट माथि 2 घन्टा भन्नुहुन्थ्यो, त्यहीँसम्म पुग्न 3 घन्टा लाग्ला जस्तो छ। त्यहाँबाट माथि पनि घुम्ने ठाउँ त कति हो कति हो क्या, 2-3 दिन नै बस्ने गरेर आउनुपर्ने रहेछ। अब हामी अर्काको लै लैमा लाएर आएपछि यस्तै नै हो। अब हेरौँ कति बेर लाग्छ के लाग्छ। अहिलेसम्म हामी हिँडेको चाहिँ उतैदेखि हिँडेको चाहिँ 3 घन्टाभन्दा बढी नै भइसक्यो। ल हामी यो कति बेरमा पुग्छौँ। मेरो साथीलाई उहाँ हिँड्न गाह्रो भएर देखाइदिन्छ उता, गाह्रो भएर न्याम्म परेको साथी। हामी चाहिँ अहिले त्यो तल्लो गुम्बा भएको ठाउँनिर आइपुग्न लाग्यौँ है।
मैले त केही देखेको छैन हेर्दा।
अनि यहाँबाट पनि देखिन्छ, यहीँ देखिन्छ होइन, यहीँबाट देखेको थियो, यहीँ नजिक नजिकै त्यति ए पुगिन्छ पुगिन्छ भन्दै आएको, लास्टै टाइम लाग्यो। अब चाहिँ पुगिन्छ होला। ऊ त्यो डाँडोमा जाने हो है, जसो तसो आइपुग्यो। अनि बाटोतिर हिँड्ने मान्छेहरूको बिजोग देखेर कस्तो कस्तो नरमाइलो लाग्ने। अनि एकजना दाइको त झन् खुट्टा नै यस्तो कडाक्क भएछ क्या, मतलब मर्केछ के। अनि मेरो पनि त्यस्तै भएको थियो, कति डर लागिरहेको थियो, तर मलाई चाहिँ केही पनि भएन। उहाँ चाहिँ पछाडि नै हुनुहुन्छ। अनि यहाँ बोक्ने मान्छे घोडा सोडा खच्चर सच्चर केही पनि छैन जस्तो छ। अब उहाँको बिजोग भइरहेको छ, नफर्किनु नआउनु भइरहेको छ नि त। अनि अब चाहिँ हामी चाहिँ माथि जान्छौँ। अब यस्तै यस्तै उकालो छ अरे, यस्तै चाहिँ यहाँ यो गुम्बा आइपुग्दैन, लाइसक्यौँ, अलिकति बाँकी छ। हिँड्दा हिँड्दा उकालो हिँड्दा हिँड्दा पागलै भइयो। अनि यहाँ देख्न सक्नुहुन्छ झन्डा, अनि त्यहाँ चाहिँ त्रिशुल जस्तो छ क्या, कस्तो राम्रो हेर्न, सेम त्रिशुल त्रिशुल टाइपको छ क्या। त्यो साइड यो साइडतिर सब कुहिरो लगाइसक्यो, त्यतातिर पनि। हामी चाहिँ फाइनल्ली यहाँ मोनास्ट्री आइसक्यौँ। अब यहाँ एकछिन रेस्ट गर्छौँ। अनि मलाई त त्यति धेरै गाह्रो भएन, किनकि हामीले पहिला पनि मकालु गइसकेको थियौँ, योभन्दा बढी उकालो बाटो लाउनु त देखाइदिनु, योभन्दा बढी उकालो बाटो हिँडिसक्यौँ।
यता फर्केर बनाउन एकचोटि।
अनि यहाँ आउने मान्छेहरूले चाहिँ थरी थरीको कुरा गर्नुहुन्छ, तर कसैको कुरा पनि सुन्नु भयो होइन। आफ्नो सुरले जहाँ सर्टकट छ त्यो बाटो आउनु होला, अलिअलि त उकालो त भइहाल्छ नि होइन। ट्रेकिङ आइसकेपछि लामो बाटो हिँड्यो भने झन् आफैलाई दुःख हुने हो। ठाउँ यस्तो बवाल छ, यस्तो बवाल छ। यहाँ पछाडि हेर्न, खोला त यस्तो यस्तो छ, हामी त्यस्तै बाटो आएको है,
यहाँ देखिरहेको तिमीले भन्नै पर्दैन।
देखिरहेको छ। अनि सँगै पछाडिको डाँडो हेर्नु न, शिवजी बस्ने ठाउँ जस्तो, त्यो कैलाश पर्वत जस्तो देखिरहेको छ। हामीले चाहिँ यहाँ चियासिया खायौँ अनि हामीलाई एउटा रुम दिनुभएको छ। अनि हामीले चाहिँ के सुनेको थियौँ भने यहाँ आइसकेपछि चाहिँ माथि तल दुईवटा मोनास्ट्री छ, त्यहाँ बस्यो भने चाहिँ फ्री हुन्छ के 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 सुनेको थियौँ। अनि यहाँ चाहिँ प्याकेज हुँदो रहेछ, पर पर्सन 1000 रुपियाँ तिरेपछि बेलुका खाना बस्न र अनि भोलि बिहानको खाजा सुत्ता यहीँ दिनुहुन्छ अरे। अनि हामीले चाहिँ एउटा व्यवस्थित रुम सहित खाना बस्नको व्यवस्था पनि मिलिसक्यो। अनि अब चाहिँ हामी एकछिन मासतिर घुम्न जान लाग्दैछौँ।
हामी चाहिँ लाप्चीको यो माथिल्लो मोनास्ट्री आएर बसेको होइन।
छोरोहरू पनि तर त्यही त भयो नि, ओभर रेटेड सुरुमा ज्याम ज्याम गइदियो अहिले।
अनि यहाँ खानासाना खाइसक्यौँ, सबजना गफ गर्दै हुनुहुन्छ। अनि मैले चाहिँ थोरै एउटा कुरा भनौँ भनेर होइन। अनि यहाँ चाहिँ
छोरोहरू बात तर जान पनि ठाउँ राम्रो छ त है।
एकछिन म भन्छु है, एउटा साथीलाई चाहिँ लेक लागेको जस्तो भइरहेको छ होइन। अनि के भयो भन्दाखेरि यहाँ आइसकेपछि चाहिँ कति चिजहरू हामीलाई थाहा भयो, जस्तै भिडियो हेरेर आउँदाखेरि चाहिँ हामी कति कन्फ्युज भयौँ नि त, बाटो यस्तो छ त्यस्तो छ, त्यस्तो केही पनि छैन बाटो।
बाटो सिम्पल छ।
जस्तै बाटो चाहिँ सिम्पल छ, तर 2 घन्टा भनेको ठाउँमा 3, 4, 5 घन्टा पनि लाग्न सक्छ, आफ्नो हिँडाइमा भर पर्ने कुरा हो त्यो चाहिँ। हामीलाई चाहिँ 5-6 घन्टा नै लाग्यो, हामी आरामले आयौँ, बस्दै आयौँ, घुम्दै आयौँ। हामी हिजो आएर लामा बगर बस्यौँ। अनि आज यहाँ माथि लाप्चीको माथिल्लो गुम्बा होइन, माथिल्लोमा बस्यौँ। अनि यहाँ चाहिँ खाना बस्नको व्यवस्था यहीँ छ, प्याकेज जस्तो छ, 1000 दिएपछि तपाईँहरूले खाना बस्न भोलि बिहानको खाजा सुद्धा पाउनुहुन्छ। अनि सँगसँगै यहाँबाट उता घुम्न जानलाई चाहिँ घुम्न जान मिल्छ यहाँबाट। कोही कतिजनाले चाहिँ तलबाट मात्रै बाटो छ, माथिबाट छैन भन्नुभएको थियो। अनि यहाँ आएपछि थाहा भयो कि यहाँ माथिबाट पनि जाने बाटो छ। अनि यहाँ आएपछि चाहिँ 3-4 ठाउँमा जाने बाटो छ, जाने ठाउँ छ घुम्नको लागि। जस्तै चाइना बोर्डर जाने कि त्यो अहिले भाइरल भइरहेको ठाउँ जाने कि यहाँ माथि जाने कि ताल जाने कि, कति धेरै ठाउँ छ होइन।
ताल।
तपाईँहरूले आएर घुम्नुभयो भने कति दिन लाग्छ, तर तर हामी चाहिँ एक दिन मात्रै घुम्छौँ होला भोलि। अनि किन बिस्तारै बोलेको भन्नु होला। अनि यहाँको मान्छेले चाहिँ हामी यसरी बोलेको पनि मन पराउनुहुन्न। यो ठाउँको मान्छेले चाहिँ जस्तै हामी यसरी आएको पनि त्यति धेरै चाहनुहुन्न रहेछ क्या। जस्तै अहिले भर्खर भनेको, अनि यहाँ बाटो बनेको भए अरू मान्छे नै आउँथे नि भने किन आउनु पर्यो मान्छे, त्यस्तो कुरा गर्नुहुन्छ क्या। जस्तै जसलाई ध्यान गर्नुपर्ने हो, जसलाई मेडिटेसन गर्नुपर्ने हो, उहाँहरू त आफै आउनुहुन्छ। अनि यहाँ आएर हामीले हल्ला गर्न पाइँदैन, गफ गर्न पाइँदैन, आफ्नो सुरले आउने ध्यान गर्नेले गर्छन्, हामीले गरेर अरूलाई डिस्टर्ब हुने रहेछ क्या। जस्तै भाइरल भयो भने त जो पनि आउने त्यस्तो गर्ने यहाँको मान्छेलाई डिस्टर्ब हुन्छ नि त। उहाँहरूको सोच चाहिँ के हो भने अब जो चाहिँ साँच्चीकै ध्यान गर्ने मान्छे हो, जो मेडिटेसन गर्ने मान्छे हो, उहाँहरू मात्रै आउन् भन्ने चाहनु हुँदो रहेछ है यहाँको मान्छेहरू।
मेडिटेसन हो, हल्ला नचाहने यस्तो हुनुहुँदो रहेछ।
हो हल्ला नचाहने, हामीहरू आए पनि अलि हल्ला हुन्छ, अलि हल्ला हुन्छ। अनि यहाँ के भन्नुभयो भने टिकटक सिकटक नाच्न चाहिँ पाइँदै पाइँदैन, ड्रोन सट नउडाउनु होला, कति धेरै चिजहरू रिक्वेस्ट गर्नुभएको थियो। अब उहाँहरूको पनि होइन, आफ्नो आफ्नो चिज हुन्छ नि त।
सब साइलेन्टमा बसिरहेको मान्छेलाई अब एक्कासी यस्तो हुलमुल हुँदाखेरि अलिकति अप्ठ्यारो नै हुन्छ।
अनि यहाँ त नेटवर्क नै छैन क्या। अनि कति मान्छे कति चिज थाहा नै छैन यहाँको मान्छेहरूलाई। मामाहरूले कतिजना सोध्नु भएन यो ठाउँ त भाइरल भएको छ नि, उहाँहरूलाई केही अत्तो पत्तो छैन, कसरी भयो के भयो। अनि अब यसलाई अझै प्रमोट गर्नुपर्छ त्योवाला होइन कि अझै प्रमोट नहोस् भन्ने जानु हात धोएर आउनु नहोस् भन्ने सोच्नु हुँदो रहेछ।
गाइस हात जुठो।
अनि अर्को कुरा, अनि हामीले चाहिँ यहाँ खाना खाएर आफै हात सात धुने, यो सफा गर्ने आफै गर्नुपर्छ। ल त भन्नु ल,
अनि अर्को कुरा पह, अर्को कुरा कस्तो भने यो गुम्बामा नआइकन स्थानीय सरकारले चाहिँ अलिकति चासो दिएर त्यो ठाउँलाई चाहिँ पर्यटकीय स्थल बनाउन चाहिँ सकिन्छ, किनकि तलबाट सिधै जाने बाटो छ। अनि अहिले त बस्ने ठाउँ कहीँ नभएर हामी चाहिँ सबैजना यो गुम्बामै आएर बस्नुपर्छ नि त बाध्यताले पनि। त्यही भएर चाँडै नै स्थानीय सरकारको नजर गयो।
ध्यानाकर्षण होस् होइन।
त्यही हो, धन्यवाद।
त्यही नै हो साथीहरू, आजको दिन एकदम बब्बाल भयो, रमाइलो भयो, मलाई चाहिँ एकदम मजा आयो।
यति भन्दै म सन्दीप थापा ट्राभल विथ सन्दीप बिदा हुन चाहन्छु।
बिदा हुन चाहन्छु। अनि यहाँ आउँदा चाहिँ तपाईँहरूले जस्तै लेक लाग्दाखेरि अब के के युज हुन्छ, जस्तै 2 घन्टाको ट्रेक हो भनेर व्यवस्था गरेर नआउनु होला। हामी चाहिँ त्यस्तै भन्दै आयौँ। यहाँ आएर चाहिँ सामानहरू किनेर खान पनि पाइँदैन। जस्तै यहाँ खाना दिनुहुन्छ, चियाहरू त दिनुहुन्छ होइन, अरू चिज पाइँदैन, लिएर आउनु होला। त्यति भन्दै आजको लागि म पनि बिदा हुन्छु फेरि।
अनि अर्को कुरा, सुस्मिता अधिकारीको भ्लग हेरेर मलाई देख्नुहुने सबैले ट्राभल विथ सन्दीपलाई फलो गर्नुहोला।
तिमी पनि आएर बाई भनिदेऊ, आउ न, आउ न।
इन्स्टा, टिकटक जतासुकै ट्राभल विथ सन्दीप है। ल धन्यवाद।
मेरो साथी चाहिँ बिरामी छ है, उसले चाहिँ बाई भन्दैन। ल आजको लागि भिडियो यति नै। तपाईँहरूलाई मेरो भिडियो कस्तो लाग्यो कमेन्ट गर्न सक्नुहुन्छ। ल सबैजनालाई बाई बाई, गुड नाइट। फेरि भोलिको भ्लगमा भेट्नेछु।
ती भाँडा माझेर आयो कि?
बाई।